स्थानीय तह निर्वाचनमा सहभागी भई संविधान कार्यान्वयनमा सघाउन मधेसी मोर्चाका शीर्ष नेतालाई प्रधानमन्त्री दाहालको आग्रह। पुनर्संरचनाको अन्तिम टुङ्गो, संविधान संशोधन प्रस्ताव लगायतबारे छलफल। सोभियु निर्वाचन नजिकिँदै गर्दा क्याम्पसमा विवाद र झडपका घटना बढ्दै विद्यार्थी संगठनबीच आरोप प्रत्यारोप। 24वटा क्याम्पसमा पर्सि निर्वाचन हुने। विधिको शासन स्थापनाका लागि निर्वाचन अपरिहार्य रहेको प्रमुख आयुक्त यादवको भनाई। संविधान संशोधन नगरेसम्म कुनै पनि निर्वाचन हुन नसक्ने पूर्व प्रधानमन्त्री भट्टराईको दावी। आइएसको कब्जामा रहेको मोसुल सहरस्थित टिग्रिस नदीको सामरिक महत्वको पुल इराकी सेनाको नियन्त्रणमा। र Manang Marsyangdi club Sheikh Kamal club football प्रतियोगिताको सेमी फाइनलबाटै बाहिरियो। एपीएफलाई हराउँदै सङ्कटा तिलोत्तमा गोल्ड कपको सेमी फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तह निर्वाचनमा सहभागी भई संविधान कार्यान्वयनमा सघाउ पुर्याउन मधेसी मोर्चालाई आग्रह गर्नुभएको छ। मधेसी मोर्चामा आबद्ध दलका शीर्ष नेताहरूसँग बालुवाटारमा आज साँझ भएको छलफलमा प्रधानमन्त्री दाहालले यस्तो आग्रह गर्नुभएको हो। बैठकमा स्थानीय तह पुनर्संरचनाको अन्तिम टुङ्गो, संविधान संशोधन प्रस्ताव र त्यसमा मधेसी मोर्चाको भूमिका तथा स्थानीय तहको निर्वाचनको विषयमा छलफल भएको थियो। सरकारले आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको र सदनमा संविधान संशोधन प्रस्ताव प्रक्रियामा रहेको सन्दर्भमा प्रधानमन्त्रीले मोर्चाका नेताहरूसँग छलफल गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। सो क्रममा प्रधानमन्त्री दाहालले स्थानीय तहको निर्वाचन गरेर संविधान कार्यान्वयनमा नगए सङ्घीयता नै उल्टिन सक्ने खतराप्रति मोर्चाका नेताहरूको ध्यानाकर्षण गराउनु भएको थियो। भेटमा मोर्चाका नेताहरूले संविधान संशोधन प्रक्रिया र स्थानीय तहको प्रतिवेदनबारे चासो राखेका थिए। छलफलमा तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो र संघीय समाजवादी फोरमका नेता राजेन्द्र श्रेष्ठ सहभागी हुनुहुन्थ्यो।
सोभियु निर्वाचनको मिति नजिकिँदै गर्दा विद्यार्थीबीच विवाद र झडपका घटना बढेका छन्। ठूला दल समर्थित विद्यार्थी संगठन क्याम्पसमा तालाबन्दी र झडपमा उत्रिएपछि निर्वाचनकै औचित्यमा प्रश्न उठ्न थालेको छ। विद्यार्थी संगठनको विवादका कारण कैयौं क्याम्पसमा निर्वाचन प्रक्रिया सुरु हुन सकेको छैन। निर्वाचनकै क्रममा आज लमजुङ, धरान, गोर्खा लगायतका स्थानमा हिंसात्मक घटना भएका छन्। त्रिभुवन विश्वविद्यालयले मनोनयन दर्ता भएका क्याम्पसमा तोकिएकै समयमै निर्वाचन गराउने बताएको छ। हिजोसम्म मनोनयन दर्ता भएका 24वटा क्याम्पसमा पर्सि 18 गते चुनाव हुने त्रिवीका प्रवक्ता भोला ढकालले बताउनुभयो। त्रिवी र विभिन्न विद्यार्थी संगठनबीच भएको सहमति अनुसार आज बिहान 10:30 बजेसम्म मनोनयन दर्ता गर्ने समय तोकिए पनि विद्यार्थी संगठनकै मतभेदका कारण थप क्याम्पसमा मनोनयन दर्ता हुन सकेन। धेरै क्याम्पसमा कंग्रेस निकट नेविसंघ र माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी बीच तालमेल भएपछि हार्ने डरले एमाले निकट अनेरासो बिउ तालाबन्दीमा उत्रिएको ती संगठनको आरोप छ। अनेरासो बिउले भने आरोपको खण्डन गर्दै चुनाव हुन नसक्नुमा सत्तारूढ दल समर्थित संगठन जिम्मेवार भएको दावी गरेको छ। यसैबीच गोर्खाको द्रव्यशाह बहुमुखी क्याम्पसमा आज बिहान सुतली बम विस्फोट गराइएको छ। गोर्खा नगरपालिका 8 लक्ष्मी बजार स्थित क्याम्पसको परिसरमा आज बिहान 11 बजे बम विस्फोट गराइएको प्रहरीले जनाएको छ। त्यस्तै गोर्खा क्याम्पसमा अखिल क्रान्तिकारी प्रचण्ड समूहले तालाबन्दी गरेको छ। धरान स्थित पिण्डेश्वर विद्यापीठमा पनि अनेरासो बिउ क्रान्तिकारी र नेवी संघले तोडफोड र आगजनी गरेका छन्। षड्यन्त्रपूर्वक सोभियु निर्वाचन भाड्न खोजिएको भन्दै प्रतिकार स्वरूप तोडफोड गरेको उनीहरूले बताएका छन्। सोभियु निर्वाचनमा अनेरासो बिउ, अनेरासो बिउ क्रान्तिकारी र नेवी संघ 3वटा संगठन दर्ता भएकोमा नेवी संघ र क्रान्तिकारीले संयुक्त विद्यार्थी मञ्चको नामबाट उम्मेदवारी दिएपछि विवाद उत्पन्न हुँदा तोडफोड र आगजनी भएको बताइएको छ। आगजनीपछि क्याम्पसका निर्वाचन अधिकृत तोयाराज कोइरालाले राजीनामा दिनुभएको छ। यस्तै लमजुङको सुन्दर बजार स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा विद्यार्थी समूहबीच झडप हुँदा केही प्रहरी र करिब एक दर्जन विद्यार्थी घाइते भएका छन्। अनेरासो बिउ समर्थित विद्यार्थीले हिजो क्याम्पसमा लगाएको ताला खोल्ने क्रममा झडप भएको हो। घाइते हुने सबै विद्यार्थी नेवी संघ समर्थक रहेका छन्। त्यहाँ क्याम्पस प्रमुख डाक्टर लालप्रसाद अगाई र लेखा प्रमुख रामजी खड्कामाथि हातपात समेत भएको छ।
यसैबीच प्रमुख तीन दल निकट विद्यार्थी संगठन आरोप प्रत्यारोपमा उत्रिएका छन्। विद्यार्थी संगठन बीचको मतभेदका कारण दोस्रो पटकलाई सारिएको सोभियो चुनाव समेत प्रभावित बन्दै गएपछि नेविसंघ, अनेरा सोभियो र अखिल क्रान्तिकारीका नेता आरोप प्रत्यारोपमा उत्रिएका हुन्। नेपाली कंग्रेसको भातृ संगठन नेविसंघका अध्यक्ष नयनसिंह महरले अखिल क्रान्तिकारीले चुनावको वातावरण बन्न नदिएको आरोप लगाउनुभयो।
विश्वभाषा क्याम्पस लगायतका ठाउँमा अखिल क्रान्तिकारी सबैको संलग्नतामा क्याम्पसमा तालाबन्दी छ। हामीले ठाउँ ठाउँबाट आफ्ना उम्मेदवारहरूलाई सम्बन्धित कलेजमा पठाएका छौँ। कलेज खुल्न सकेका परिस्थिति छैन। हामी सबैसँग संवादमा छौँ।
र आज जसरी पनि नोमिनेसन गरेर पछि चाहिँ इलेक्सन गर्ने वातावरणमा लागिरहेको छ।
एमालेको भातृ संगठन अनेरा सोभियोका अध्यक्ष नवीना लामाले नेविसंघले क्याम्पस प्रमुख लगायतलाई धम्की दिने, तोडफोड गर्ने जस्ता अलोकतान्त्रिक क्रियाकलाप गरेर चुनाव भाँड्न खोजेको आरोप लगाउनुभयो।
जो चुनावको पक्षधर थियो, जससँग सम्झौता गराएको थियो कि कुनै पनि विषयमा जुनसुकै अवरोध आए पनि चुनाव गर्ने भनेर 14 गतेको 18 गते सारे। कुनै विद्यार्थीसँग नेवीसँग तल तलसम्म चाहिँ क्याम्पसमा चाहिँ सुचारू ढङ्गले काम गर्न दिएको छैन। क्याम्पसले धम्की दिने अनि क्याम्पसको चाहिँ ताला नखोलिदिने, निर्वाचन आयोग गठन भयो भने फरक ढङ्गले त्यसलाई फेरिदिने अनि विभिन्न खालका बाहिरको केटाहरू ल्याएर अवरोध सिर्जना गर्ने काममा नेवीसँग असाध्यै सक्रिय छ। त्यसकारण नेवीसङ्घको अराजनीतिक, अलोकतान्त्रिक अराजकता एकदमै यो मण्डली चरित्रको कारणले चुनाव नहुने कुराको चाहिँ अब बढी सम्भावना बढ्दै गएको छ।
माओवादी केन्द्र निकट भातृ संगठन अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले आफूहरू निर्वाचनको पक्षधर रहेको भन्दै तोकिएकै मितिमा निर्वाचन हुनुपर्ने बताउनुभयो।
निर्वाचन प्रक्रिया अगाडि बढेका कलेजमा कुनै दायाँ बायाँ नगरिकन तत्काल निर्वाचन सम्पन्न गर्नका निम्ति हामी माग गर्दछौँ। त्यसै गरिकन जुन जुन कलेजहरूमा उम्मेदवारी दर्ता हुन सकेको छैन ती कलेजमा निर्वाचन तालिकालाई साँघुरो बनाएर साँघुरियाएर भए तापनि अविलम्ब, जस्तो भोलि एक दिन छ, भोलि चाहिँ एकदम छोटो छोटो टाइममा चाहिँ कार्यतालिका साँघुरियाएर भए पनि 18 गते नै चुनाव सम्पन्न गर्नका निम्ति हामी जोरदार अपिल गर्न चाहन्छौँ।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले विधिको शासन स्थापनाका लागि निर्वाचन अपरिहार्य भएको बताउनु भएको छ। नवलपरासीमा आज नेपाल जेसेसको कार्यक्रम प्रमुख आयुक्त यादवले आयोग तोकिएकै मितिमा नै निर्वाचन गर्न लागि परेको बताउनुभयो। 20 वर्षदेखि स्थानीय निर्वाचन नहुँदा गाउँदेखि केन्द्रसम्म समस्या देखिएकाले वैशाख 31 गते हुने निर्वाचन अहिलेसम्मकै महत्वपूर्ण भएको उहाँको भनाइ थियो। लोकतन्त्रको सुन्दर पक्ष नै आवधिक निर्वाचन भए पनि स्थानीय निकाय रिक्त हुँदा आर्थिक विकास समेत ठप्प भएको उहाँले बताउनुभयो। मुलुकमा 18 देखि 35 वर्षसम्मका युवाको 60% मत रहेको भन्दै उहाँले सक्षम जनप्रतिनिधि चुन्नु आफ्नो कर्तव्य ठानेर मतदानमा सहभागिता जनाउन आग्रह गर्नुभयो। प्रमुख आयुक्त यादवले युवाको योगदानले ठूला ठूला परिवर्तन सम्भव भएको भन्दै आगामी निर्वाचनमा समेत युवा शक्तिको ठूलो योगदान रहने उल्लेख गर्नुभयो।
नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले संविधान संशोधन नगरेसम्म कुनै पनि निर्वाचन हुन नसक्ने बताउनु भएको छ। संयोजक भट्टराईले संशोधन गरेर मधेस केन्द्रित दलले उठाएका माग सम्बोधन गरे मात्र तिनै तहको चुनाव गर्न सकिने बताउनुभयो। रुकुमको सल्ले विमानस्थलमा पत्रकारसँग उहाँले वर्तमान सरकारले आफ्नो आयु लम्ब्याउनका लागि मात्र निर्वाचनको मिति घोषणा गरेको आरोप लगाउनुभयो। उहाँले अहिलेको संविधानमा सबैको हित हुने व्यवस्था नभएकाले तत्काल संशोधन गरेर मात्र देशलाई निकास दिनुपर्ने उल्लेख गर्नुभयो। भट्टराईले अहिलेको शासकीय स्वरूप समेत ठिक नभएको र संविधान संशोधन मार्फत प्रत्यक्ष कार्यकारी राष्ट्रपतिका लागि निर्वाचन प्रक्रियामा जानुपर्ने बताउनुभयो। शासकीय स्वरूप ठिक नभएकै कारण देशको आर्थिक र राजनैतिक विकास तीव्र गतिमा हुन नसकेको उहाँको भनाइ थियो। संयोजक भट्टराईले आफ्नो पार्टीले अघि सारेको आर्थिक क्रान्तिको एजेन्डा मार्फत अब देशको आर्थिक समृद्धिका लागि राज्यका सबै शक्ति मिलेर औद्योगिक क्रान्ति सञ्चालन गर्न अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय एकता र सामाजिक सद्भावका लागि पार्टीको मेची महाकाली अभियान सार्थक हुने बताउनु भएको छ। राजधानीको धुमारा स्थित पार्टी कार्यालयमा आयोजित प्रशिक्षण कार्यक्रममा अध्यक्ष ओलीले मेची महाकाली राष्ट्रिय अभियानका स्वयंसेवकलाई निर्वाचन मार्फत संक्रमणकालको अन्त्य र स्थिरताका लागि एमालेको अभियान सफल हुने बताउनु भएको हो। यस्तै पार्टीका सचिव प्रदीप गेवालीले पार्टीको अभियानमा सामेल भएर राष्ट्रका लागि जिम्मेवार भूमिका निर्वाह गर्न अभियान व्यवस्थित र सुरक्षित गराउन आग्रह समेत गर्नुभयो। अर्का सचिव योगेश भट्टराईले अभियानले संविधान संशोधन प्रस्ताव अनुचित र भावनात्मक राष्ट्रिय एकता सृजना गर्ने बताउनुभयो। अभियानका क्रममा 30 स्थानमा आमसभा, झाँकी प्रदर्शन, पार्टी प्रवेश जस्ता कार्यक्रम हुने एमाले जनाएको छ।
पूर्व राष्ट्रपति रामवरण यादवले राजनैतिक दलहरूबीचको एकताबाट मात्रै संविधान कार्यान्वयनमा देखिएका समस्या समाधान हुने बताउनु भएको छ। मुलुकमा जारी राजनीतिक गतिरोधप्रति चिन्ता व्यक्त गर्दै उहाँले संविधान कार्यान्वयन नभएसम्म संक्रमणकाल विद्यमान रहने उल्लेख गर्नुभयो। नेपाल पत्रकार महासंघ धनुषा शाखाको 10औं साधारण सभाको आज उद्घाटन गर्दै पूर्व राष्ट्रपति यादवले संविधान संशोधन गरेर मुलुकलाई निकास दिन राजनीतिक दलहरूसँग आग्रह गर्नुभयो। लामो समयदेखि मुलुक यथास्थितिमै रहेको र राजनीतिक रूपमा कुनै उपलब्धि हासिल हुन नसकेको उहाँको भनाइ थियो।
आदिवासी शेर्पा लगायत उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले आज ग्याल्पो लोसार मनाएका छन्। ग्याल्पो लोसारलाई ती समुदायले नयाँ वर्षको सुरुवातका रूपमा मनाउने गर्दछन्। भोट भाषाको दाथोक पात्रो अनुसार फागुन शुक्ल प्रतिपदाका दिनदेखि शेर्पा जातिको लोसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ। शेर्पा समुदायले बादर वर्षलाई विदा गरी आजदेखि चरा वर्षको स्वागत गरेका छन्। हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायले 15 दिनसम्म यो पर्व मनाउँदछन्। हिमाली भेगका शेर्पा समुदायले पानीका मुहानहरूमा गएर नाग तथा कुलदेवताको पूजा गर्ने चलन छ। साथै लोसारलाई नयाँ लुगा लगाउने, मिठो खानेकुरा खाने, आपसी भाइचारा अभिवृद्धि गर्ने विशेष उत्सवका रूपमा मनाउने गरिन्छ। यसैबीच 2144औं ग्याल्पो लोसारको अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले न्याय र परिवर्तनका पक्षधर शक्ति मिलेर मात्र चमत्कार हुन सक्ने बताउनु भएको छ। उहाँले सबै जात जाति र समुदायभित्रका परिवर्तनका पक्षधर एक ठाउँमा उभिएर मात्र देशमा चमत्कार गर्न सकिने उल्लेख गर्नुभयो। अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले सरकार संविधानको स्वीकार्यता बढाएर निर्वाचन गर्न केन्द्रित रहेको उल्लेख गर्नुभयो।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको लागि 20,000 मतपेटिका अभाव हुने जनाएको छ। निर्वाचनमा सहभागी हुने राजनीतिक दलको संख्यामा वृद्धि हुने भएकाले मतपेटिका थप्नुपर्ने देखिएको निर्वाचन आयोगले जनाएको छ। थ्रेसहोल्ड नराख्ने भएपछि संसदमा प्रतिनिधित्व गर्ने 29 दलको चुनाव चिन्ह समावेश गर्दा मतपत्रको आकार ठूलो हुने भएकाले मतपेटिकाको संख्या बढाउनुपर्ने आयोगका सूचना अधिकारी सूर्यप्रसाद अधिकारीले जानकारी दिनुभयो। स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार 21,000 मतदान केन्द्रमा सो संख्यामा मतपेटिका अपुग हुने देखिएको हो। चालु अवस्थामा 50,000 मतपेटिका प्रयोग गर्न मिल्ने अवस्थामा रहेको निर्वाचन आयोगले जनाएको छ। अधिकारीका अनुसार सामान्य अवस्थामा 1000 मतपत्र अटाउने मतपेटिकामा अब 300 मतपत्र मात्र राख्ने मिल्नेछ। मतपेटिका खरिदका लागि आवश्यक खरिद प्रक्रिया अघि बढाइएको सूचना अधिकारीले जानकारी दिनुभयो।
शिक्षा विभागले भूकम्पले क्षति पुर्याएका 1000 विद्यालयको भवन पुनर्निर्माण सकिएको जनाएको छ। 2072 सालको वैशाखमा गएको भूकम्पका कारण 31 जिल्लाका 7923वटा विद्यालय भवन क्षतिग्रस्त भएका थिए। रेडियो कान्तिपुरसँग कुरा गर्दै विभागका केन्द्रीय आयोजना कार्यान्वयन शाखा निर्देशक इम नारायण श्रेष्ठले गैर सरकारी संस्थाका तर्फबाट 300 र सरकारी स्रोतबाट 700 गरी 1000 विद्यालयको भवन पुनर्निर्माण गरिएको बताउनुभयो। दात्री निकाय एडिबी जाइकाको ऋण सहयोगमा 132 विद्यालयको निर्माण कार्य सुरु भएको श्रेष्ठले बताउनुभयो। एनजीओ आईएनजीओले 1250 विद्यालय भवन निर्माणका लागि सम्झौता गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार ती भवन निर्माणका लागि 1 खर्ब 64 लाख रुपैयाँ लाग्नेछ।
शिवरात्रिका अवसरमा पशुपति आएका करिब 4000 साधु सन्तको औपचारिक विदाई गरिएको छ। भारतबाट शिवरात्रिका लागि आएका 4000 साधु सन्तलाई गुठी संस्थानले उपलब्ध गराएको कार्डका आधारमा 100देखि 5000सम्म दक्षिणासहित विदाई गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव गोविन्द टन्डनले बताउनुभयो। अहिलेसम्म कोषले दक्षिणा स्वरूप 6,90,000 रुपैयाँ खर्च गरिसकेको छ। गुठी संस्थानले 101देखि 5000 रुपैयाँसम्म दक्षिणा दिने गरेको छ भने कोषले त्यति नै थपेर विदाई गर्ने गरेको छ। पशुपति आएका 4000 बढी साधु भए पनि विभिन्न कारणवश छुट्न गएकालाई भोलि विदाई गरिने कोषले जनाएको छ। महाशिवरात्रिका लागि आएका साधु सन्तलाई स्वागत तथा विदाई गर्ने परम्परा छ।
नुवाकोटको नर्जा मण्डप 2 अमारेमा आज ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। दुर्घटनामा नर्जा मण्डप 4 का 13 वर्षीय केदार तामाङको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी देवबहादुर बोहराले जानकारी दिनुभयो। यस्तै काठमाडौँको बालाजु स्थित फुलबारी गेटमा बसको ठक्करबाट मोटरसाइकलमा सवार काठमाडौँ तारकेश्वरका 35 वर्षीय गंगा फुयालको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक राजकुमार फुयालको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। ठक्कर दिने बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। 3 वर्षदेखि हुन नसकेको ताप्लेजुङमा रहेको विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमालमा यो वर्ष 3 महिलाले आरोहणको तयारी गरेका छन्। 3 वुमेन 3 टप नामक अभियान सुरु गरेका ओखलढुङ्गाकी माया, सोलुखुम्बुकी पासाङ लामो र दोलखाकी दावा याङजुङ शेर्पाले आरोहण गर्ने जनाएका हुन्। जलवायु परिवर्तन न्यूनीकरणको सन्देश बोकेर चैत 25 गते काठमाडौँबाट हिँड्ने उनीहरूको योजना छ। उनीहरूले यसअघि सर्वोच्च शिखर सगरमाथा र दोस्रो अग्लो माउन्ट केटुको सफल आरोहण गरिसकेका छन्।
सरकारले आफूहरूलाई आश्वासन मात्रै दिएको भन्दै ताप्लेजुङका पहिरो पीडित रुष्ट बनेका छन्। केपी ओली नेतृत्वको सरकारले बजेट भाषण र वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत मङ्सिर 27 गते भएको कञ्चनजङ्घा हिरक महोत्सव उद्घाटनमा सरकारले विशेष व्यवस्था गर्ने बताएका थिए, तर अहिलेसम्म सरकारी सहयोग पाएका छैनन्। पहिरोले गत वर्ष लिवाङ, थिङलाबु, लिङतेप, सानथाक्रा लगायतका गाविसका 72 र यो वर्ष ताप्लेजुङ नगरपालिका क्षेत्रका 16 परिवारलाई विस्थापित बनाएको छ। ताप्लेजुङका अधिकांश शिक्षकले पाठ्यक्रम प्रयोग नगरेको पाइएको छ। पाठ्यक्रम प्रयोगको विषयमा बुझ्न विद्यालय दौडामा लागेका जिल्ला शिक्षा अधिकारी चैतन्य प्रसाद निरौलाले कक्षा कोठा र कार्यालयमा गरेको छड्के जाँचमा यस्तो पाइएको र यसलाई अनिवार्य प्रयोग गराउन आफू लागेको बताउनुभयो। तुलनात्मक रूपमा ग्रामीण शिक्षा तथा विकास केन्द्र नेपालले कार्यक्रम गरेको जिल्लाको उत्तरी क्षेत्रमा भने केही बढी प्रयोग भएको पाइएको उहाँले जानकारी दिनुभयो। राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उपाधि यो वर्ष पनि नारायणी मावि साँगुले जितेको छ। लगातार 3 वर्ष जित निकालेको उसले रनिङ सिल पच गरेको छ। आज भएको अन्तिम प्रतिस्पर्धामा सरस्वती मावि हाङपाङलाई भलिबलमा हराउँदै उपाधि जितेको जिल्ला खेलकुद विकास समिति ताप्लेजुङले जनाएको छ। सदरमुकाम फुङलिङबाट एक दिनको पैदलमा रहेको साँगुले जितेको लगातारको उपाधिले गाउँका विद्यार्थी खेलमा अब्बल छन् भन्ने उदाहरण पनि प्रस्तुत गरेको छ। हवस् त ताप्लेजुङ डायरी सकियो। आनन्द गौतम बिदा माग्छु। नमस्ते।
ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपालतर्फ आउने प्रतीक्षामा वीरगञ्जको सीमावर्ती सहर रक्सोलमा 1.5 महिना यता 3000 भन्दा बढी नयाँ सवारी साधन थन्किएका छन्। 3मा बढी जीप, कार, भ्यान र बस ट्रकमा चेसिस रहेका छन्। वीरगञ्ज भन्सारकै यार्डमा पनि भारत तथा तेस्रो मुलुकबाट आयातित करिब 200 वटा जीप, कार, भ्यान थन्किएका हुन्। आयातकर्ताले यिनको जाँचपास गराउन चाहेका छैनन्। पछिल्लो समय वाणिज्य बैंकले सवारी साधन खरिदमा ऋण दिने प्रक्रिया झन्झटिलो बनाएको र चर्को ब्याजदर लिन थालेपछि खरिद घटेर आयात प्रभावित भएको छ। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत मोहनराज भट्टका अनुसार पुस माघ महिनामा जीप, कार, भ्यानको आयात घटेको छ भने मोटरसाइकलको आयात बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको मोसुलमा सामरिक महत्त्वको टिग्रिस नदीको पुल सरकारी सेनाले आइएसको कब्जाबाट आफ्नो नियन्त्रणमा लिएको छ। अत्यावश्यकीय सामग्री ढुवानीका लागि महत्त्वपूर्ण मानिएको सो पुल माथिको नियन्त्रणपछि सरकारी सेनालाई IS विरुद्धको कारबाहीमा सहयोग पुग्ने जनाइएको छ। पुललाई मर्मत गरी पुनः प्रयोगमा ल्याइएको खण्डमा मोसुलका 7,50,000 भन्दा बढी मानिस लाभान्वित हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो पटक इराक सेनाले मोसुल कब्जाका लागि अभियान चलाइरहेको छ।
श्रीलङ्काको कोलम्बोमा कैदी सवार एक बसमा बन्दुकधारी समूहले अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। आक्रमणमा 5 कैदी र 2 सुरक्षाकर्मीको मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। घाइते भएका 9 जनालाई भने अस्पताल भर्ना गरिएको छ। सो बसमा कुख्यात अपराधी तथा अन्य केही कैदी सवार रहेका थिए। उनीहरूलाई अदालतमा लैजाने क्रममा आक्रमण भएको हो।
अब खेल प्रसङ्ग। नेपालको लक्ष्मी हुन्डाई मनाङ मर्स्याङ्दी क्लब बङ्गलादेशमा जारी दोस्रो संस्करणको शेख कमल अन्तर्राष्ट्रिय क्लब कप फुटबलको सेमिफाइनलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। चितगोङ स्थित मोहम्मद अजिज रङ्गशालामा आज भएको पहिलो सेमिफाइनलमा मालदिप्सको टिसी स्पोर्ट्ससँग 1-0 गोल अन्तरले पराजित हुँदै मनाङ प्रतियोगिताबाट बाहिरिएको हो। नेपाली राष्ट्रिय टिमका गोलरक्षक किरण चेम्जोङ सम्मिलित टिसी स्पोर्ट्स क्लबलाई फाइनलमा पुर्याउन कप्तान नैफु अलीले एकमात्र गोल गरे। अलीले 83औं मिनेटमा मनाङका गोलरक्षक दिनेश थापा मगरको गल्तीको फाइदा उठाउँदै गोल गरेका थिए। प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। मनाङका अधिकांश प्रहार टिसी स्पोर्ट्सका गोलरक्षक किरण चेम्जोङले विफल पारेका थिए। प्रतियोगिताको विजेताले 30,000 अमेरिकी डलर तथा उपविजेताले 15,000 डलर प्राप्त गर्नेछ।
सङ्कटा क्लब रूपन्देहीमा जारी 19औं तिलोत्तमा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। रूपन्देहीको देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा आज भएको खेलमा सङ्कटाले विभागीय टोली एपीएफलाई 2-1 गोल अन्तरले पराजित गर्यो। सङ्कटाका लागि विदेशी खेलाडी मार्टिन र मौसाले 1-1 गोल गरे। एपीएफका रवि थिङले गोल गरे। निर्धारित समय 1-1 गोलको बराबरीमा खेल सकिएपछि थप गरिएको 15 मिनेटमा सङ्कटका लागि कोने मोसाउले निर्णायक गोल गरेका थिए। भोलि हुने अन्तिम क्वार्टर फाइनलमा विभागीय टिम पुलिस र आर्मी क्लबबीच प्रतिस्पर्धा हुनेछ। दुई विदेशी सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 रुपैयाँ हात पार्नेछ।
विभागीय टोली पुलिस क्लब आयोजक मध्यपश्चिमलाई पराजित गर्दै चौथो प्रधानमन्त्री कप भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालगञ्जमा आज भएको प्रतियोगितामा पुलिसले मध्यपश्चिमलाई 25-11, 25-8 र 25-18 को सोझो सेटमा हरायो। आज भएको अर्को खेलमा एपीएफले आर्मीलाई पराजित गर्यो। एपीएफले आर्मीमाथि 25-5, 25-8 र 25-9 को सेटमा जित निकाल्यो। लिग चरणमा दुवै खेल जितेको एपीएफ समूह खको विजेता बन्दा एक खेल जितेको आर्मीले उपविजेताको रूपमा सेमिफाइनल प्रवेश पाएको छ। साबिक विजेता भारतको रेलवे टिम कोलकाता समूह कबाट अपराजित रहँदै विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गर्यो भने एक खेल जितेको पुलिसले उपविजेताको रूपमा सेमिफाइनलमा स्थान बनायो। प्रतियोगिताको विजेताले 1,11,000, उपविजेताले 55, तृतीय हुनेले 35,000 रुपैयाँ प्राप्त गर्नेछ। मंगलबार पहिलो सेमिफाइनल खेल समूह ए को विजेता रेलवे कोलकाता र समूह बी को उपविजेता आर्मी बीच हुनेछ। दोस्रो सेमिफाइनल खेल समूह बी को विजेता एपीएफ र समूह ए को उपविजेता पुलिस बीच हुनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। स्थानीय तह निर्वाचनमा सहभागी भई संविधान कार्यान्वयनमा सघाउन मधेसी मोर्चाका शीर्ष नेतालाई प्रधानमन्त्री दाहालको आग्रह। पुनर्संरचनाको अन्तिम टुङ्गो, संविधान संशोधन प्रस्ताव लगायतबारे छलफल। सोभियु निर्वाचन नजिकिँदै गर्दा क्याम्पसमा विवाद र झडपका घटना बढ्दै विद्यार्थी संगठनबीच आरोप प्रत्यारोप। 24वटा क्याम्पसमा पर्सि निर्वाचन हुने। विधिको शासन स्थापनाका लागि निर्वाचन अपरिहार्य रहेको प्रमुख आयुक्त यादवको भनाई। संविधान संशोधन नगरेसम्म कुनै पनि निर्वाचन हुन नसक्ने पूर्व प्रधानमन्त्री भट्टराईको दावी। आइएसको कब्जामा रहेको मोसुल सहरस्थित टिग्रिस नदीको सामरिक महत्वको पुल इराकी सेनाको नियन्त्रणमा। र Manang Marsyangdi club Sheikh Kamal club football प्रतियोगिताको सेमी फाइनलबाटै बाहिरियो। एपीएफलाई हराउँदै सङ्कटा तिलोत्तमा गोल्ड कपको सेमी फाइनलमा। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।